अब मैना रानी टु ल्याउँदाखेरि के इलामकै चियाबारीमा गएर खिच्ने हो त?
मलाई त रहर छ, अब उहाँहरूसँग भर पर्छ कस्तो चाहिँ भन्दा।
अब बहिनीले भनिसकेपछि नाइ भन्ने कुरा आउँदैन, तर शब्दमा चियाबारी हुनु पर्यो नि त।
होइन, अब
फेरि हाम्रो लिरिसिस्ट जो चाहिँ हुनुहुन्छ उहाँले चाहिँ सल्लाहघारीको कुरा ल्याइदिनु भने अनि हामी इलाम पुगेर भएन।
नो, सुनिल छिदालजी चाहिँ सँगै हुनुहुन्न, कतिको सम्झिनु भएको छ त?
मिस गरिरहेको छु, I miss you.
Sunil र हाम्रो हेमा चाहिँ मैना रानी चाहिँ टिकटकमा पनि एकदम धेरै चर्चामा आइराख्नु भएको छ, यसको राज के हो?
हेमा राई र सुनिल छिदाललाई चाहिँ प्रयोग गरेर चाहिँ जिबिहाङ्ग राई माथि गयो भनेर पनि भन्नुभएको छ होइन। म कुनै पनि चिजलाई मनमा राख्न मन लाग्दैन र मलाई मात्र नभएर डेनी लिम्बू माथि पनि यो कुराहरू आएछ। हामी एउटा टिम भएको नाताले गर्दा यति भन्यौँ, हामी पक्कै अर्को प्रोजेक्ट लिएर चाहिँ आउनेछौँ।
ओके, त्यसो भए रेड क्यामेराले खिच्ने सोच्नु भएको छ कि के हो?
त्यो रेडै क्यामेरा भनेर नभनौँ, त्यो फोके नै हुनसक्छ।
र साथसाथै डान्स पनि पछिको लागि होस् भनेर सिकिरहेको छु। अनि अहिलेको लागि चाहिँ अब थोरै नर्मली डान्समा को लागि पनि मैले कोसिस गर्दैछु। र
पनि एकदम धेरै धन्यवाद। अनि त्यस पछाडि के भन्नु दादा अरू योभन्दा अरू शब्द केही छ?
मेरो नाक ठुलो भइसक्यो, मेरो नाक ठुलो भइसक्यो। पुग्यो।
ओके, तपाईँहरूको जोडी त रुचाइसक्नु भएको छ सुनिल र तपाईँहरूको दुइटै भोइसमा डुएट गीत आए कस्तो होला भन्ने त्यसो प्रतिक्रिया पाउनु भएको छ, तपाईँको पनि भोइस सुनिलको पनि। स्वागत छ तपाईँहरू तिनैजनालाई।
हजुरलाई welcome.
Okay, अनि तिनैजना सन्चै हुनुहुन्छ?
हजुर, म त ठिक छु दादा।
एकदम
के भइरहेछ?
है।
ए एकदम सन्चै होइन। अनि अस्मिता के हुँदैछ आजकल? अनि चिसो चिसो मौसममा सुतेरै मात्रै बस्ने हो कि फेरि अर्को ल्याउने हो नि?
अलिकति चिसो चिसो छ, त्यसले गर्दाखेरि अलिकति ज्यानलाई बेसन्च पनि हुन्छ चिसोको कारणले गर्दा कहिले।
अनि अहिले यो टाइम त अनि मैना रानीको टाइम छ नि त नि, अनि किन त्यस्तो साह्रो अनि?
यो समय मैना रानीकै होला सायद होइन। हजुरहरूले अब यसरी यति धेरै माया सम्मान दिनुभएको छ, मैना रानी भन्नुभएको छ होइन, त्यसले गर्दाखेरि सायद हजुरहरूको विचार नै त्यस्तो छ भने हाम्रो त अवश्य पनि हजुरहरूको विचारलाई सम्मान गर्नेछौँ।
जिबिहाङ्गजी, मैना रानीको पहिला सुटिङ रिपोर्ट पनि एकदमै राम्रो भएको थियो, झन् अझ भिडियो रिलिज भएपछि यति ब्लास्ट भयो कि तपाईँ चाहिँ ब्लास्ट हुनु भएको छैन होइन, तर जस युट्युबमा चाहिँ पिट्याइरहेको छ, कस्तो फिल गरिराख्नु भएको छ? यतिको दर्शक पाउँछु भन्ने सोच्नु भएको छ?
पटक्कै थिएन। हामीलाई एक किसिमको आश चाहिँ थियो, राम्रो काम गरिसकेपछि काहीँ न काहीँ आश चाहिँ हुन्छ होइन। असारमा धान रोप्न साथ पानी परिदियो भने मङ्सिरमा फल्छ है भन्ने चाहिँ लाग्छ। जुन किसिमको हामीले सुटिङ सकिसकेपछि मिडियाले हामीलाई फलोअप गर्नुभएको थियो होइन, मैले कुनै इन्टरभ्यूमा भनेको पनि थिएँ, जन्मदै नजन्मेको छोराछोरीको चाहिँ एकदमै ठुलो बयान भइरहेछ होइन। यो हिसाबले उहाँहरूले जुन माया गरिदिनु भयो, हामी आशावादी चाहिँ थियौँ, 75% आशावादी थियौँ। तर जुन नतिजा देखियो, ट्रेन्डिङमा पनि पर्यो र आज हाफ मिलियन पनि क्रस भयो। यो त तपाईँहरूकै साथ सहयोग अनि दर्शक श्रोताको मायाले त हो, हामी सधैँ ह्याप्पी छौँ।
ओके, बधाई छ, हाफ मिलियनमा छ, अब चाँडै 1 मिलियन पुगोस् है, हाम्रो शुभकामना। र भिडियो आउट गरिसकेपछि तपाईँ आफैले भिडियोलाई निहालेर हेर्दा केही कमी कमजोरी देख्नुभयो?
होइन, अब धेरै चिज छ, किनभने हामी पूर्णत अब हामी प्रोफेसनल टिम पनि होइन। एक्ज्याक्टली भन्नुपर्दा म आफै पनि प्रोफेसनल रूपमा निर्देशन गर्ने मान्छे होइन। मेरो फिल्ड भनेको गायनको नै हो, सङ्गीतको फिल्ड हो। तर आफ्नो क्रिएसनलाई चाहिँ फिल दिन सक्नुपर्छ, आफ्नो फिल्डमा उतार्न सक्यो भने चाहिँ केही बेटर हुन्छ है, आफूलाई मन परेको चिज अरूलाई पनि मनपर्छ कि भन्ने हिसाबले चाहिँ काम गरिदिएको थियो। तर होइन, हाम्रो भिडियोमा छन् केही कमजोरीहरू छन् र धेरै त कमेन्ट पनि गर्नुभएको छ। तपाईँले पनि कमेन्ट हेर्नुभयो भने ए शब्दमा इलामको चियाबारी भनेर चाहिँ सल्लाहघारीमा लगेर सकाएको छ भन्ने टाइपको पनि छ। त्यो चिजहरू छ, त्यो चिज चाहिँ थेमको कुराहरू छ होइन। र अर्को कुरा हाम्रो केही चिज टेक्निकल्ली धेरै थोरै क्यामेराको कुरा भयो अनि अन्य चिजहरूमा पनि छ, केही न केही कमजोरी देखिएको छ र यो कमजोरीलाई चाहिँ हामी पछिल्लो प्रोजेक्टमा सुधार ल्याउनेवाला छौँ।
मलाई यो कुरा याद आयो कि इलामको चियाबारी भन्दाखेरि हामीले शब्दले खोजे जस्तो लोकेसन दिउँ भन्ने पनि धेरै कोसिस गरेको होइन। यस्तो चिसो मौसममा बिहान बिहान 5 बजी उठेर हामी लोकेसन हेर्न पनि गएको होइन। जिबिहाङ्ग दादा चियाबारी गएको, हामी सानो इलाम चियाबारी उता सिन्धुपाल्चोक गएको थियौँ भोटेचौरको।
चियाबारी पनि गएको हो होइन, या भोटे चौर
एकदम बिहानै 6 बजी, बिहान 5 5:30 बजी उठेर हामी हिँडेको यहाँबाट यस्तो चिसो मौसममा।
हातमा पन्जा थिएन बिर्सेछु हतारमा होइन।
उहाँले झन् पन्जा बिर्सिनु भएको थियो होइन। उहाँको हात त रातोबाट पहिला त रातो भएको थियो, भरे त निलो भएको थियो क्या, उहाँको कलरै पुरै चेन्ज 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 भइरहेको थियो होइन। अनि हामी एकदम धेरै गएको, त्यहाँ 2 इयर्स भएछ बन्द भएको अर्ग्यानिक चिया बनाउनको लागि र हामी त्यहाँ पुग्यो, वारी नै हामीलाई रोक्यो। अनि हेरेको त्यहाँ मलाई अझै पनि मेरो आँखामा कस्तो आइरहेछ भने चिलाम के पारीबाट हेरेको डाँडाको बुट्टा मेरो आँखामा अझै छ क्या, त्यस्तो जाडोमा रिमझिम भएको थियो क्या, हामी एकदम कक्रिएर पुगेको त्यतिखेर होइन। अनि त्यहाँ चिलाम वारीबाट हेर्दाखेरि इलामको बुट्टा बुट्टा आँखामा लिएर आएको, मैले त्यही कमेडी गर्दै आएको।
ओके, हेमा भन्दा पनि मलाई चाहिँ मैना रानी नै भन्न रुचाउँछु। अनि मैना रानी गीतको शब्दमा थियो इलामको जस चियाबारी होइन, तर अब भिडियोमा चाहिँ चियाबारी आएन। अब मैना रानी 2 ल्याउँदाखेरि के इलामकै चियाबारीमा गएर खिच्ने हो त?
मलाई त रहर छ, अब उहाँहरूसँग भर पर्छ के सोचेको भन्दा है।
अब बहिनीले भनिसकेपछि नाइ भन्ने कुरा आउँदैन, तर शब्दमा चियाबारी हुनु पऱ्यो नि त।
होइन, अब
फेरि हाम्रो लिरिसिस्ट जो चाहिँ हुनुहुन्छ उहाँले चाहिँ सल्लाहघारीको कुरा ल्याइदिनु भने अनि हामी इलाम पुगेर भएन, त्यतिखेरको अवस्थामा डिपेन्ड गर्छ है यो चाहिँ।
नो, यस्तो के छ भने अब पार्ट 2मा इलामको चियाबारी शब्द ल्याउनै पर्यो क्या, किनकि देखाउनु पर्यो नि त होइन।
ल अब म भन्छु है त, हाम्रो लिरिक्स लेख्ने लिरिसिस्ट डेनी लिम्बूलाई म आग्रह गर्छु, इलामको चियाबारी चाहिँ हुनु पर्यो, यो चाहिँ भिजन नेपालको आग्रह हो भनेर भन्छु होइन। या अन्त त्यसपछि पक्कै
ओके, हेमा, अनि के सोच्नु भएको थियो मैना रानीले यति धेरै अब ट्रेन्डिङमै पर्छ भनेर सोच्नु भएको थियो?
अह, मैले चाहिँ सपना पनि देखाएको थिएन। कति धेरै माया पाएँ, कति धेरै सल्लाह सुझावहरू पाएँ होइन, त्यसको त तारिफ गरेर साध्यै छैन।
खुसीले एक चाक भातै खाँदैन उसले त अझ
ए त्यही भएर पो अहिले भोकाउँदै आएको थिएँ है, अघि भोकाउँदै आएको थिएँ क्या।
होइन, खान्न पो, खान्न, साँच्ची नै खान्न। भोकाउँदै आएको होइन, हिजो के हो, हिजो 11, हिजो के अस्तिको दिन 11 बजीतिर त सायद मैले खाना नखाएर होला भूकम्प पनि आएको थियो भनौँ न।
मायाले संसार नथाम्दो रहेछ लाग्छ।
हँसाउने
अनि के सोच्नु भएको थियो सुनिल छिदाल र मेरो जोडी चाहिँ एकदमै मतलब यति धेरै दर्शकवृन्दले रुचाइदिनुहुन्छ भनेर?
नै थिएन, तर अब हाम्रो सुटिङ रिपोर्टबाटै उहाँहरूले धेरैले रुचाइदिनु भयो, एकदमै मन पराइदिनु भयो। त्यो पनि हाम्रो लक नै, हाम्रो भाग्य नै हो, त्यसलाई एकदमै भन्छु
हजुर, यतिखेर अनि सुनिल छिदालजी चाहिँ सँगै हुनुहुन्न, कतिको सम्झिनु भएको छ त?
म। मिस गरिरहेको छु, I miss you.
Okay, Valentine's day पनि नजिकै छ, अनि के छ प्लान?
त्यस्तो छैन मबाट त प्लान। भ्यालेन्टाइन डे मैले आजसम्म मनाएको नि छैन, थाहा याद पनि छैन कहिले हो, कुन बेला हो, कसरी मनाउँछ थाहा पनि छैन।
यसो गरौँ न त, सुनिल छिदालको नम्बर छँदैछ, एकछिन सोधौँ है त कहिले हुन्छ भने सुनिललाई त पक्कै याद होला कि।
कहिले सोध्ने,
कहिले सोध्ने त भन्नु न टाइम।
तर किन सोध्ने नि?
यसो अब भ्यालेन्टाइन्स डे नजिकै छ, तिमी र म एउटा कुरा जोड्छु है यसमा। अहिले त अब हेमा त सेक्युरिटीवालीबाट अब एकदम चर्चा, त्यसमाथि मैना रानी, त्यसपछि सुनिल र हाम्रो हेमा चाहिँ मैना रानी चाहिँ टिकटकमा पनि एकदम धेरै चर्चामा आइराख्नु भएको छ, यसको राज के हो?
डान्स के पनि होइन, रमाइलोको लागि टिकटक बनायो। त्यसो त टिकटकमा मेरो अरू साथीहरूसँग पनि छ।
हजुर, तर त्योभन्दा चाहिँ धेरै खेदो गरिएको चाहिँ सुनिल छिदाल र तपाईँको मैले पनि देखिरहेको छु होइन, एकदम खेदो गरिरहेको, किन यस्तो भयो त जनता जान्न चाहन्छ।
सायद उहाँहरूले हेरेर रुचाइदिनु भयो।
ओके हेमा चाहिँ प्लिज एउटा टिकटकको डायलग भए पनि जे भए पनि प्लिज।
टिकटकको डायलग त खासै के छैन, म त गीतमा नै यतिकै टाउको हल्लाउने
मैना रानी जाउँ है बिस्तारै।
ओके, त्यसो भए मैना रानी गुनगुनाइदिनुहोस् न त।
मलाई त आउँदैन दादा, प्लिज हेल्प मी दादा।
अनि साँच्चै जिबीजी उहाँले त अब गीत पनि चाँडै निकाल्दै हुनुहुन्छ नि त होइन,
त्यो नभन्नु न।
खोइ मलाई त थाहा भएन हो।
होइन, त्यो त जस्ट ट्राई मात्रै गरेको, अब होइन कोसिस मात्रै गरेको। सक्यो भने गाउँला, सकेन भने अह म सक्दिनँ।
कोसिस गरेरै हो नि त सफल हुने।
त्यो त गर्न त गरेको छु, अहिले मैले त्यसलाई टाइम दिन सकेको छुइनँ।
हजुर।
अहिले नै म त्यसको रहस्य केही पनि भन्न सक्दिनँ।
अनि हेमा डान्स क्लास कस्तो भइरहेछ त?
बब्बालै भइरहेछ हो।
लास्टै हो? अनि कतिको ज्यान थाकिरहेछ त अब फर्स्ट टाइम होला होइन?
हजुर हजुर, फर्स्ट टाइम नै भन्नु पर्ला। गाह्रै हुँदो रहेछ, जिउहरू खक्रा कुकुरको हुन्छ नि, ज्वरो नि पड्क्यो नि मेरो त एक दिन।
ज्वरो नै पड्क्या हो त। अनि मैना रानीमा यति धेरै रुचाइदिनु भएको छ र पछिल्लो समय तपाईँहरूको अब एउटा स्याड सङ होइन आमाको भिडियो पनि रिलिज भइसकेको छ, कस्तो रेस्पोन्स पाउनु भएको छ त्यहाँबाट चाहिँ मैना रानीको?
मैना रानीबाट त यति धेरै माया सल्लाह सुझावहरू एकदमै राम्रो आएको छ र जस्तो सँगसँगै मेरो आमा बोलको जितेन बान्तावा दाईबाट पनि मैले थोरै काम गर्ने अवसर पाएँ र धेरै थोरै नभए पनि म त्यो भिडियोमा छु। उहाँहरूले हेरेर मलाई एकदमै राम्रो सल्लाह सुझाव दिनुभएको छ।
हजुर, अब म्युजिक भिडियो ल्याउँदै हुनुहुन्छ कि डान्सलाई नै टाइम दिनुहुन्छ?
व्यस्तता त अब डान्स पनि हो, अब म्युजिक भिडियो पनि आउँछ, अब बिस्तारै अफर आइरहेछ होइन, काम गर्ने मौका पाइरहेको छु। धेरै टाढा नहोला, छिटो छिटो आउनु।
ओके, डान्स सिकिराख्नु भएको छ, तपाईँको डान्सिङ सङ भिडियो चाहिँ हामीले कहिले हेर्न पाउँछौँ त?
अहिले नै म के पनि भन्न सक्दिनँ, कुनै दिन आउँछ। अब म सिकेर अब मैले गर्न सक्ने भएपछि सबैले देख्नुहुनेछ।
ओके जिबीजी, फेरि तपाईँको मैना रानी टिमलाई नै समेटेर चाहिँ कहिले भिडियो आउट गर्नुहुन्छ त? अब मैना रानी 2 आउँछ नै होला, किनकि अब दर्शकवृन्दबाट धेरै प्रतिक्रिया पाउनु भएको छ होला, राम्रो राम्रो। अब हामीले पनि हेरिराख्दाखेरि मैना रानी 2 ल्याउनु नै पर्छ भन्ने हाम्रो चासो हो, के भन्नुहुन्छ यसमा?
होइन, यो सन्दर्भमा भन्नुपर्दा चाहिँ हामीलाई एक किसिमको च्यालेन्ज पनि छ। हामीले भन्नै पर्छ, पछिल्लो समय के कुरा पनि आएको छ भने हामीलाई आम श्रोता दर्शकले आफ्नो मनमा जे लागेको छ त्यही भन्नुभएको छ। हेमा राई र सुनिल छिदाललाई चाहिँ प्रयोग गरेर चाहिँ जिबिहाङ्ग राई माथि गयो भनेर पनि भन्नुभएको छ होइन। म कुनै पनि चिजलाई मनमा राख्न मन लाग्दैन र मलाई मात्र नभएर डेनी लिम्बू माथि पनि यो कुराहरू आएको छ। हामी एउटा टिम भएको नाताले गर्दा हामी के चाहिँ घोषणा गर्छौँ भने मैना रानी 2 नै आउँछ भन्न सक्दैनौँ, त्यही टाइटलमा आउँछ भन्न सक्दैनौँ, तर हेमा राई र सुनिल छिदाललाई चाहिँ अलिकति हाइलाइटेड हुने गरी उहाँहरूलाई चाहिँ प्रायोरिटीमा राखेर हामी एउटा प्रोजेक्ट गर्नेछौँ। त्यसमा चाहिँ मैना रानीमा देखिएका कमजोरी फल्टहरूलाई सुधारेर हामी अहिले भन्न सक्दिनँ यति गते यति दिनपछि यति महिनापछि भन्दैनौँ, जतिखेर निस्किन्छौँ ब्लास्ट भएर निस्किनेछौँ। यति भन्यौँ हामी पक्कै अर्को प्रोजेक्ट लिएर चाहिँ आउनेछौँ।
ओके, त्यसो भए रेड क्यामेराले खिच्ने सोच्नु भएको छ कि के हो?
त्यो रेडियो क्यामेरा भनेर नभनौँ, त्यो फोके नै हुनसक्छ होइन। सो मतलब हामी यति मात्रै भन्छौँ, हामी जे गर्नेछौँ हामी धेरै हल्ला गर्नुभन्दा पनि काम गरेर अगाडि बढौँ भन्ने नै हो। जुन कुराहरू सोधिरहनु भएको छ कहिले आउँछ भनेर, हामी यति गतै आउँछ भनेर भन्दैनौँ कुनै पनि चिजहरू, तर जतिखेर ल्याउँछौँ तपाईँहरू सामु ल्याउँछौँ, पक्कै पनि मैना रानीभन्दा कम हुने छैन, त्योभन्दा धेरै नै बेस्ट र बेटर गर्ने कोसिस गर्नेछौँ। मूल्याङ्कन गर्ने र प्रतिक्रिया दिने जिम्मा त तपाईँहरू अनि मेरो हाम्रो प्यारो श्रोता दर्शकहरूकै हातमा छ,
ओके, त्यो गीत चाहिँ सिङ्गल हुनेछ कि डुइटमा हुनेछ?
त्यो पनि भन्दैनौँ।
के साह्रो नि स्टोरी। ओके, यता कोरियोग्राफरतिर लाग्छु म। अस्मिताजी, तपाईँको फर्स्ट कोरियोग्राफ हो र हाम्रो जिबीजीको?
होइन, मेरो पहिलाको पनि छ कोरियोग्राफरहरू त, उहाँको पनि गरेको छु पहिलाको, उहाँको डेब्यु सङ है दादा हजुरको सिरै फुल शिरमा लगाई उहाँको सङमा पनि गरेको छु र अरूमा पनि एक दुईवटामा गरेको छु, फर्स्ट चाहिँ होइन मेरो।
ओके, तपाईँले नाचिराख्ने मान्छे, अब कोरियोग्राफ गर्नु अरूको कोरियोग्राफीमा नाच्ने मान्छे, आफूले कोरियोग्राफ गरिराख्दा चाहिँ कतिको गाह्रो फिल गर्नुभयो त?
अलिकति अब गाह्रो त सबै कामहरू हुन्छ होइन गर्दै जाँदाखेरि, तर पनि एउटा भित्रै आफ्नो रुचि र अलिकति त्यो रुचिभन्दा बाहिरको काम गर्नु अलिकति गाह्रो लाग्छ मलाई चाहिँ। मेरो आफ्नो रुचि चाहिँ अब आफू चाहिँ एउटा मोडल नै हो होइन, त्यो भएको कारणले गर्दाखेरि बरु अरूले भन्नुभएको कुराहरू छिटो बुझ्ने गर्छु कि सायद मैले अब भनेको कुराहरू चाहिँ मैले बुझाउन चाहिँ सायद सक्दिनँ होला मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि रुचि भएको कुराहरू चाहिँ सजिलो हुन्छ लाग्छ, भित्रैदेखि आउँछ, फिल आउँछ।
ओके, अब जिबीजीको नेक्स्ट प्रोजेक्टमा पनि तपाईँ नै हो त कोरियोग्राफर?
अब त्यो त मलाई थाहा छैन होइन, उहाँहरूले अब अस्मिताले यो उहाँहरूले अब कस्तो सङ बनाउनुहुन्छ फर्स्टमा त होइन, अस्मिताले गर्न सक्छ, अब त्यो डान्सिङ हुन्छ या अब एकदम ऊ नै हुन्छ, रुवाउने सायद हुनसक्छ होइन, त्यो फिक्स छैन। त्यो भएको कारणले गर्दाखेरि अब त्यस्तै मेरो जरुरत पऱ्यो भनेर मैले त्यो कार्य गर्न सक्छु भने उहाँहरूले सम्झिनु भयो भने।
या Asmita is always with us, किनभने अस्मिता मेरो दाहिने हात हो कि मेरो पहिलो डेब्यु सङदेखि नै उसले नै कोरियोग्राफी गरिआएको छ।
Thank you.
किनभने र एक्ज्याक्टली भन्नुपर्दा मभन्दा धेरै अगाडि कला क्षेत्रमा प्रवेश गरेको मान्छे हो अस्मिता राई भनेको। यस अर्थमा she is always trying to do best. So मलाई उसको यही एटिट्युड र यही बानी मनपर्छ, त्यसैले हामी सधैँ सँगै हुन्छौँ।
हजुर, एकदम धेरै। अब गाउँ पनि हामी त सँगै हो दादाले यति धेरै यसरी अब हामीले काम गर्दा पनि यति धेरै मिलनसार भएर उहाँले काम गर्नुहुन्छ। हरेक कुरा हामी चाहिँ अब चट्ट रिसाइहाल्यो भने पनि उहाँले चाहिँ यस्तो त्यस्तो भनेर हामीलाई हँसाएर भए पनि या अब बिस्तारै भनेर पनि फकाएर धेरै उहरू गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई पनि एकदम धेरै धन्यवाद। अनि त्यस पछाडि के भन्नु दादा अरू?
त्योभन्दा अरू शब्द केही छन्?
मेरो नाक ठुलो भइसक्यो, मेरो नाक ठुलो भइसक्यो।
ओके, अनि जिबीजी तपाईँले त अब सङ्गीत भरिराख्नु भएको, गीतहरू गाइराख्नु भएको, यो तपाईँको फर्स्ट डिरेक्सन हो र?
होइन, मेरो मायाले संसार थामेन हामीले सोलो पुगेर गरेका थियौँ। मेरो युट्युबमा सर्च गर्नुभयो भने देख्नुहुन्छ, मैले योभन्दा अगाडि 3-4 वटा गीतहरू डिरेक्सन गरेको छु र अलिकति हाइलाइटेड भएर आएको र श्रोताहरूले नोटिस गर्नुभएको चाहिँ यही गीत हो। यस अर्थमा उहाँहरूले पहिलो होला भनेर सोच्नुहुन्छ, तर मैले गरेको छु। मेरो जिबिहाङ्ग राई सर्च गर्नुभयो भने युट्युबमा मैले डिरेक्सन गरेको गीतहरू पनि आउँछ।
ओके, के जिबीजीले हाम्रो हेमा राई र सुनिल छिदाललाई प्रयोग गरेकै हो त?
मैले अघि नै स्पष्टीकरण दिइसकेँ, यो हाम्रो संयोग थियो। सुनिल भाइ भाइरल हुनुभएको, भाइरल शब्द फेरि सुनिल भाइलाई मन पर्दैन, उहाँ मिडियामा छाउनु भएको आजभन्दा 6-7 महिना अगाडि हो र उहाँको लागि भनेर गीत मैले बनाउँदै थिएँ र हामीले अहिलेसम्म पब्लिस गरेका थिएनौँ। यदि उहाँलाई प्रयोग गर्नै खोजिएको भए भने हामीले 3-4 महिना अगाडि जतिखेर उहाँ मिडियामा छाउनु भएको थियो त्यतिखेरै पब्लिस गर्थ्यौँ, तर हामीले राम्रो काम गरौँ बरु ढिलै गरौँ भनेर काम गरिरहेको बेला चाहिँ संयोग कस्तो परिदियो भने हाम्रो प्यारी बहिनी हेमा राई पनि मिडियामा छाउनुभयो र उहाँले पनि हामीले पहिलो कुरा उहाँमा सम्भावना देख्यौँ, प्रतिभा देख्यौँ अनि उहाँलाई अफर गऱ्यौँ।
हजुर,
उहाँले पनि हुन्छ मलाई पनि मन छ भन्नुभयो अनि उहाँलाई सँगै काम गरियो। यस अर्थमा हजुरहरूले कसरी लिइदिनुहुन्छ त्यो आफ्नो ठाउँमा हो, तर अनेस्टली छातीमा हात कतापट्टि हुन्छ मुटु यतापट्टि छातीमा हात राखेर भन्नुपर्दा यो संयोग मात्र थियो, हामीले कसैले कसैलाई प्रयोग गरेका पनि होइनौँ र जतिजना हामीले काम गरेका छौँ खुसी नै छौँ जस्तो लाग्छ।
एकदमै ह्याप्पी, एकदमै।
या
ओके हेमा, अनि अहिले नै डान्सिङसँग अफर आयो भने त तपाईँ त डान्स सिकिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? म डान्स सिकिरहेको छु, अझ मेरो इम्प्रुभ होस् त्यसपछि मात्रै गर्छु भन्नुहुन्छ कि हुन्छ I'm ready?
होइन, जस्तै हल्का फुल्का डान्सवाला अब भिडियो पनि आउने भिडियोको लागि म केही ट्राई पनि गरिरहेको छु र साथसाथै डान्स पनि पछिको लागि होस् भनेर सिकिरहेको छु। अनि अहिलेको लागि चाहिँ अब थोरै नर्मली डान्समा लागि पनि मैले कोसिस गर्दैछु र डान्स पनि गर्दैछु। अब पछिको लागि चाहिँ राम्रै होस् भन्छु।
हजुर, ओके, अनि दर्शकवृन्दबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ? मतलब तपाईँहरूको जोडी त रुचाइसक्नु भएको छ सुनिल र तपाईँहरूको दुइटै भोइसमा डुएट गीत आए कस्तो होला भन्ने त्यसो प्रतिक्रिया पाउनु भएको छ? तपाईँको पनि भोइस, सुनिलको पनि?
छैन त्यस्तो त
त्यस्तो छैन? यदि पाउनुभयो भने के ल्याउनुहुन्छ त बजारमा?
म सक्दिनँ, म गाउन चाहिँ सक्दिनँ म।
सक्नुहुन्न? त्यसो भए टिकटकबाटै ल्याउन त होइन?
हुन्छ,
ओके, मैना रानीजी अनि जिबिहाङ्गजी र अस्मिताजी, तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
हाम्रो त झन् धेरै सारा धन्यवाद, तपाईँहरू हुनुहुन्छ र त हामी छौँ। फेरि फेरि पनि बोल्न पाऊँ तपाईँहरूसँग, अलवेज तपाईँहरू हाम्रो मुटुमा हुनुहुन्छ।
ओके, अनि हाम्रो दर्शकवृन्दलाई चाहिँ के भन्नुहुन्छ साँच्चै कि? अनि यस्तो हो कि अब कमेन्ट चाहिँ आउँछ कि हेमालाई चाहिँ क्याप चाहिँ सधैँ लगाइराख्नु रे कि, अनि यो क्याप खोल्नु पऱ्यो भने के हुन्छ होला हेमा?
केही पनि हुँदैन।
सधैँ लाउने हो त?
होइन, प्रायः लाउनु मनपर्छ मलाई।
चिसो पनि छ मौसम होइन?
होइन, म गर्मी महिनामा एकदमै लगाइरहेको हुन्छु, गर्मी महिना झन् कन्टिन्यू जस्तै लगाइरहेको हुन्छु क्या।
यस्तो नि त अब सेक्युरिटी ड्युटी अहिले अफ छ होइन, कन्टिन्यू गर्दै हुनुहुन्छ, अब मतलब त्यस्तो फिल गराउनलाई लाउनु भएको त होइन नि?
सोचिए राम्रो हो, त्यो सोचे झनै राम्रो, तर म लाउँछु सधैँ नै।
त्यो चाहिँ एकदम है।
हजुर।
ओके, हाम्रो प्रिय दर्शकवृन्दहरूलाई जाँदा जाँदै तिनैजनाबाट के भन्न चाहनुहुन्छ?
मैना रानीलाई यति धेरै माया साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई र अझै पनि यस्तै साथ र सहयोगको अपेक्षा राख्नेछौँ र धेरै धेरै धन्यवाद जिबिहाङ्ग दादा, आदरणीय दादा डेनी लिम्बू, दुवैजना दादाहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र हजुरहरूलाई पनि thank you.
जीवजी?
कपी पेस्ट ठ्याक्कै त्यही कुरा। अनि सम्पूर्ण श्रोता दर्शकलाई thank you अनि लभ you, सधैँ माया गरिदिनु होला।